हामी सावायाङ किराँतीहरू मात्रै नभएर सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु मुहिङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङज्यूको चरण पाउबाट यहाँहरूलाई कोटी कोटी आशीर्वचन हुने कुरा म यहाँहरूलाई हार्दिक सेवाढोक टक्र्याउँदै यहाँहरूलाई स्वागत, स्वागतम, स्वागतम लामदाक सेवारो। यसरी नै आज यस अतिथिहरूको सम्मानमा उपस्थित रहनुभएका किराँत धार्मिक सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू लगायत देश विदेशबाट पाल्नुभएका भर्खरै मात्रै सम्पन्न सावायाङ किराँतीहरूको मङ्गेनाचो लुङ उठाउने कार्यक्रममा सरिक हुनुभएका देश विदेशबाट, विभिन्न जिल्लाबाट, विभिन्न क्षेत्रबाट, विभिन्न गाउँबाट पाल्नुभएका किराँत धार्मिक भक्तजनज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक सेवा ढोक चढाउँदै म यहाँहरूलाई पनि हार्दिक स्वागत सेवा ढोक चढाउँदछु। आज अत्यन्तै गौरवको दिन, गरिमामय यस गुरु निजी आश्रमको यो कार्यक्रममा हामी सरिक भएका छौँ। सिङ्गो नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै झापा जिल्लाबाट झापा जिल्ला सभापति देवमान थेबेज्यूको प्रतिनिधित्वमा यहाँहरू नेतागणहरू यहाँसम्म पाउकष्ट गरेर पाल्नु भएकोमा हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्था, गुरु निजी आश्रम र किराँत धार्मिक भक्तजनहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै फेरि पनि स्वागत, स्वागतम, स्वागतम। आज अत्यन्तै खुसियालीको दिन, सायदै भिन्न जिल्लाबाट यसरी किराँत धर्मगुरुज्यूको गुरुदर्शन भेटमा प्रतिनिधि टोली सहित यसरी आउनुभएको पार्टीका प्रतिनिधिहरूको यो पहिलो पङ्क्तिको रूपमा मैले यो ऐतिहासिक कार्यक्रम ठानेको छु। इलाम जिल्लाका विभिन्न पार्टीका पदाधिकारी सदस्यहरू आफ्नो टोली लिएर गुरुदर्शन भेटमा आउने, गुरु आशीर्वचनको लागि आउने र गुरु निजी आश्रम र किराँत धर्म दर्शनसँग सम्बन्धित गुरु योजनासँग सम्बन्धित कार्यक्रमहरूलाई लिएर राष्ट्रको विभिन्न तह र तब्कामा योजनाहरू पेश गर्ने र योजनाहरू यहाँसम्म ल्याइदिने इलाम जिल्लाका विभिन्न दलका नेताहरूले निरन्तर रूपमा गर्दै आइरहनु भएको छ। तर यसरी भिन्न जिल्लाबाट, छिमेकी जिल्लाबाट यसरी प्रतिनिधि टोली आएर यहाँको वस्तुस्थितिलाई अध्ययन गर्ने र गुरुदर्शन गर्ने र भर्खरै सम्पन्न भएको महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णले बधाई आशीर्वचन लिने कार्यक्रम लिएर आउनुभएको छ। यो यथापि ऐतिहासिक कार्यक्रमको रूपमा हामीले आज यसरी आयोजना गरेका छौँ र हामी गुरुनिजी आश्रमका सम्पूर्ण पदाधिकारी सदस्यहरू र यहाँका सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यहरू र किराँत धर्मका विभिन्न सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण धार्मिक भक्तजनहरू सम्पूर्णले यहाँहरूलाई स्वागत गर्नु पाउँदा हामीले गौरवको विषय ठानेका छौँ। आज हामीले स्वभावैले बुझेका छौँ, सिद्धपुरुष महात्माहरू यो धरती लोकमा जन्मावतरण हुनुहुन्छ। जन्मावतरण हुँदाखेरि सुरुमा एउटा परिवारको सम्पत्तिको रूपमा रहनुहुन्छ, बिस्तारै उहाँ एउटा समुदायको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसरी नै बिस्तारै बिस्तारै एउटा जिल्लाको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसपछि अन्य जिल्ला, अन्य राष्ट्र, अन्य मुलुकहरूको सबैको सम्पत्तिको रूपमा रहनुहुन्छ र सबै समुदाय, सकल मानव प्राणीकै सम्पत्तिको रूपमा गौरवको विषयमा, गरिमामयको विषय बनेर प्रख्यात भएर जानुहुन्छ। यही क्रममा हाम्रा किराँत धर्मगुरु मुहिङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङज्यूले हामी किराँतीहरूले मात्रै हाम्रो किराँत धर्मगुरु भन्दा भन्दै पनि आज हामीले सहस्र रूपमा सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु हो उहाँ भनेर हामीले भन्न सुरु गरिसकेका छौँ। त्यसकारण गुरु र ज्ञान कसैको पनि पेवा, कसैको पनि अंश हुँदैन। यो सबै जात जातिको सम्पत्ति हो, सबै जात जातिको गरिमा हो, सबै जात जाति सबै समुदायको आस्थाको केन्द्रबिन्दु हो भनेर हामीले माङ्सेबुङलाई अब चिनाउन सुरु गरिसकेका छौँ। त्यसैले गर्दा यहाँ गुरु र ज्ञान हामी सबैको साझा वस्तु हो भनेर हामीले यहाँहरू समक्ष हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछौँ। त्यसैले गर्दा आज किराँत धर्मगुरुज्यूसँग रहेको ज्ञान, अखण्ड ज्ञानको स्रोत किराँत धर्मगुरु मुहिङ मङ्सी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूलाई आज माङ्सेबुङको मात्रै आस्थाको केन्द्रबिन्दु, गरिमाको विषय नभएर संसारका सकल मानव प्राणीकै आस्थाको केन्द्रबिन्दु, आस्थाको गरिमाको विषय बनेर हामीले स्थापित गर्न चाहेका छौँ। यही कुरालाई यहाँहरूले स्वीकारेर यहाँसम्म पाउकष्ट गरेर आइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज यहाँहरूको लामो समयको पर्खाइपछि हामीले यसरी यहाँहरूलाई स्वागत गर्ने कार्यक्रम राखेका छौँ। गुरुज्यूको व्यस्त समय र देश विदेशबाट, विभिन्न जिल्लाबाट, विभिन्न गाउँ गाउँबाट गुरुदर्शनको लागि पाल्नुभएका हाम्रा भक्तजनज्यूहरूलाई गुरुदेवबाट आशीर्वाद र गुरुदर्शन दिने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमपछि हाम्रो कार्यक्रम हुन गएको हुँदा हाम्रो कार्यक्रम ढिलो हुन पुगेकोमा यहाँहरूप्रति म हार्दिक हार्दिक क्षमा याचना गर्दछु। र यो क्षमा याचनासँगै यहाँहरू समक्ष हामीले अतिथिगणहरूलाई, पाहुनाहरूलाई हामीले कोसेलीको रूपमा गुरुनिजी आश्रमसँग सम्बन्धित, किराँत धर्मदर्शनसँग सम्बन्धित र गुरु योजनासँग सम्बन्धित विषयहरूलाई समेटेर केही योजना प्रस्तावहरू तयार गरेका छौँ। म यसलाई थोरै वाचन गर्ने अनुमति चाहन्छु यहाँहरू समक्ष, गुरुदेव समक्ष म अनुमति चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित विद्वान बुद्धिजीवी अतिथिगणहरू सबैसँग म हार्दिक अनुमति चाहन्छु। ओत टागेर निगा भुमाङ्गे सेवारो। आज मिति 2078 साल 10 महिना 7 गते श्रीमान देवमान थेबेज्यू, सभापति नेपाली काङ्ग्रेस पार्टी झापा जिल्ला, झापा प्रदेश नम्बर 1, विषय योजना प्रस्ताव सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा सकल मानव प्राणीकै आस्थामा विराजमान सिद्ध पुरुष, युग पुरुष, ब्रह्मज्ञानी किराँत धर्मगुरु मुहिङ मङ्सी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा दर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर यस पावन भूमि, मुक्तिभूमि, शान्तिभूमि र सिद्धभूमि माङ्सेबुङ गुरुनिजी आश्रम लारुम्बासम्म पाल्नु भएकोमा यहाँ लगायत सम्पूर्ण नेतागणहरूलाई लामदाग सेवाहरू चढाउँदछौँ। यस गुरुदर्शन भेटको पावन अवसरमा महागुरु फाल्गुनन्द लिङ्देन र उहाँकै पुनरअवतार किराँत धर्मगुरु मुहिङ्गु मङ्सी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको महान उद्देश्य परिपूर्ति गर्नको लागि विश्वशान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि निम्न बमोजिमको प्रस्तावहरू प्रस्ताव गर्दछौँ। गुरु योजना प्रस्तावहरू निम्न बमोजिम रहेको पार्टी सभापति समक्ष निवेदन प्रस्तुत गर्दछौँ। मैले यो योजना प्रस्तावहरू स्थानीय सरकारसँग सम्बन्धित, प्रदेश सरकारसँग सम्बन्धित र सङ्घीय सरकारसँग सम्बन्धित मिश्रित खालको र कतिपय योजना प्रस्तावहरू शैक्षिक सङ्घ संस्थाहरूसँग सम्बन्धित पनि रहेको हुँदा कतिपय योजना प्रस्तावहरू ध्यान आकर्षणको लागि मात्रै पनि हुन सक्छ र कतिपय योजना प्रस्तावहरू झापा जिल्ला नेपाली कङ्ग्रेसको पहुँचले पुग्नेसम्म यहाँहरूले राजनीतिक लबिजम गरेर गर्न सक्नुहुनेसम्म योजना प्रस्तावहरू कार्यान्वयन गरिदिनुहुन्छ भन्ने गुरुदेवबाट आज्ञा भए बमोजिम म योजना प्रस्ताव वाचन गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा प्रदेश नामाकरण गर्ने सम्बन्धमा प्रदेश नम्बर 1 को नामाकरण गर्ने पूर्व सन्ध्यामा हामी पुगेका छौँ भन्ने मलाई लागेको छ। यो हामी सबैलाई अवगत भइराखेको छ। त्यसैले गर्दा अब 1 नम्बर प्रदेशको मात्रै नामाकरण गर्नु बाँकी छ भन्ने हामीले सुनिराखेको हुँदा अब 1 नम्बर प्रदेशको नामाकरण के होला भन्ने विषयमा गुरुदेवबाट आज्ञा भए बमोजिम प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा प्रदेश नामाकरण गर्दा के होला भन्ने सम्बन्धमा यहाँहरूले आफ्नो छलफलको विषय बनाउनुहोला भन्ने निवेदन छ। त्यसरी नै 2 नम्बरमा गुरुनिजी आश्रममा अधुरो रहेको निर्माणाधीन गुरु आश्रम प्रवेशद्वार, हजुरहरूको नजर सामु छ यो प्रवेशद्वार, यो पश्चिम प्रवेशद्वार, उता पूर्वपट्टि पनि एउटा प्रवेशद्वार छ। यो प्रवेशद्वार लगायत गुरु आश्रम ठेसवाल, गुरु आश्रममा ठेसवाल लगाउने ठाउँहरू छ प्रत्येक ठाउँमा। अनि गुरु आश्रम कम्पाउन्ड घेराबारा, गुरु आश्रम अतिथि घर, गुरु आश्रम चिडियाघरमा बजेट विनियोजन गर्ने सम्बन्धमा यो रिङ रोड बाटोभन्दा थोरै तल चिडियाघर तयार हुँदैछ यहाँ गुरु आश्रमको जीवजन्तुहरूको लागि, त्यसलाई व्यवस्थापन गर्नुको लागि बजेट विनियोजन गर्ने सम्बन्धमा भनेर। यसरी नै किराँत धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारी ठेसवाल कलपोट निर्माण र अन्य भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माणको लागि रु 20 लाख भनेर भनिएको छ। यसरी नै यहाँनिर अलिकति विशेष विशेष खालको योजना प्रस्तावहरूलाई मात्रै म वाचन गर्न चाहन्छु, यहाँहरूको समयलाई म ध्यानमा राख्दै। अर्को एउटा छ विश्वशान्ति तथा मानव एकता महागुरुद्वारा समाज सुधारको लागि निर्मित 1988 सालको सत्यधर्म मुचुल्का शीर्षकमा पाठ्य सामग्री तयार गरी सम्भावना अध्ययन गरी पाठ्यक्रममा लागू गर्ने गराउने सम्बन्धमा यो चाहिँ विश्वशान्ति तथा मानव एकता शीर्षकको एउटा पाठ र सत्यधर्म मुचुल्का शीर्षकको एउटा पाठ, यो पाठ तयार गरेर पाठ्य सामग्री तयार गरेर स्कुलहरूमा हामीले पठन पाठनको लागि पाठ्यक्रम लागू गर्ने सम्बन्धमा भन्ने। अर्को छ किराँत धर्मगुरुज्यू भन्दा अगाडि यस धरतीलोकमा सिद्धपुरुष महात्माको रूपमा महागुरु फाल्गुनन्दज्यूको जन्मावतरण भएको हामीलाई सर्वविदितै छ। महागुरु फाल्गुनन्दज्यूलाई 2066 सालमा राष्ट्रिय विभूति नेपाल सरकारले घोषणा गरिसकेको छ र उहाँको जन्म जयन्ती कार्तिक 25 गतेलाई राष्ट्रिय पर्वको रूपमा बिदा मनाउने सम्बन्धमा यो बिदा भनेर एकचोटि घोषणा गरिएको थियो, पछि फेरि कटौती गरियो र यसलाई फेरि पुनः राष्ट्रिय बिदाको रूपमा हामीले घोषणा गर्ने गराउने सम्बन्धमा के गर्ने होला भन्ने विषयमा छ। र अर्को माङ्सेबुङ रिङ रोड यथाशीघ्र कालोपत्रे गर्ने सम्बन्धमा यो डाँडा वरिपरि 5.5 किलोमिटरको रिङ रोड छ, यसलाई यथाशीघ्र चाँडो कालोपत्रे गर्ने सम्बन्धमा। यसरी नै हामीले लामो समय नलिकन मैले 25वटा बुँदाहरू रहेको यहाँहरू समक्ष हार्दिक निवेदन गर्दै यो योजना प्रस्तावलाई म गुरुदेवको हस्तबाहुलीबाट आजका अतिथि झापा जिल्ला नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति श्री देवमान थेबीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म किराँत धर्मगुरु मुहिङ मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुहिङ मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा कोटी कोटी सेवा ढोक चढाउँदै यो हार्दिक निवेदन गर्दछु। झापा जिल्ला नेपाली कङ्ग्रेस पार्टी सभापति श्री देवमान थेबीज्यूलाई म यो ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। हामीले 25वटा बुँदा रहेको मागपत्र हामीले पेश गरिसकेका छौँ र अब मैले धेरै लामो समय नलिकन हामी सावायाङ किराँतीहरू मात्रै नभएर सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु मुहिङ्गु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको चरण पाउबाट यहाँहरूलाई कोटी कोटी आशीर्वचन हुने कुरा म यहाँहरूलाई हार्दिक सेवा ढोक टक्र्याउँदै यहाँहरूलाई स्वागत, स्वागतम, स्वागतम लामदाक सेवारो। यसरी नै आज यस अतिथिहरूको सम्मानमा उपस्थित रहनुभएका किराँत धार्मिक सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू लगायत देश विदेशबाट पाल्नुभएका भर्खरै मात्रै सम्पन्न सावायाङ किराँतीहरूको मङ्गेनाचो लुङ उठाउने कार्यक्रममा सरिक हुनुभएका देश विदेशबाट विभिन्न जिल्लाबाट, विभिन्न क्षेत्रबाट, विभिन्न गाउँबाट पाल्नुभएका किराँत धार्मिक भक्तजनज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक सेवा ढोक चढाउँदै म यहाँहरूलाई पनि हार्दिक स्वागत सेवा ढोक चढाउँदछु। आज अत्यन्तै गौरवको दिन, गरिमामय यस गुरु निजी आश्रमको यो कार्यक्रममा हामी सरिक भएका छौँ। सिङ्गो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै झापा जिल्लाबाट झापा जिल्ला सभापति देवमान थेबीज्यूको प्रतिनिधित्वमा यहाँहरू नेतागणहरू यहाँसम्म पाउकष्ट गरेर पाल्नु भएकोमा हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्था, गुरु निजी आश्रम र किराँत धार्मिक भक्तजनहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै फेरि पनि स्वागत, स्वागतम, स्वागतम। आज अत्यन्तै खुसियालीको दिन, सायदै भिन्न जिल्लाबाट यसरी किराँत धर्मगुरुज्यूको गुरुदर्शन भेटमा प्रतिनिधि टोली सहित यसरी आउनुभएको पार्टीका प्रतिनिधिहरूको यो पहिलो पङ्क्तिको रूपमा मैले यो ऐतिहासिक कार्यक्रम ठानेको छु। इलाम जिल्लाका विभिन्न पार्टीका पदाधिकारी सदस्यहरू आफ्नो टोली लिएर गुरुदर्शन भेटमा आउने, गुरु आशीर्वचनको लागि आउने र गुरु निजी आश्रम र किराँत धर्म दर्शनसँग सम्बन्धित, गुरु योजनासँग सम्बन्धित कार्यक्रमहरूलाई लिएर राष्ट्रको विभिन्न तह र तब्कामा योजनाहरू पेश गर्ने र योजनाहरू यहाँसम्म ल्याइदिने इलाम जिल्लाका विभिन्न दलका नेताहरूले निरन्तर रूपमा गर्दै आइरहनु भएको छ। तर यसरी भिन्न जिल्लाबाट, छिमेकी जिल्लाबाट यसरी प्रतिनिधि टोली आएर यहाँको वस्तुस्थितिलाई अध्ययन गर्ने र गुरुदर्शन गर्ने र भर्खरै सम्पन्न भएको महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णले बधाई आशीर्वचन लिने कार्यक्रम लिएर आउनुभएको छ। यो यथापि ऐतिहासिक कार्यक्रमको रूपमा हामीले आज यसरी आयोजना गरेका छौँ र हामी गुरुनिजी आश्रमका सम्पूर्ण पदाधिकारी सदस्यहरू र यहाँका सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यहरू र किराँत धर्मका विभिन्न सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण धार्मिक भक्तजनहरू सम्पूर्णले यहाँहरूलाई स्वागत गर्नु पाउँदा हामीले गौरवको विषय ठानेका छौँ। आज हामीले स्वभावैले बुझेका छौँ, सिद्धपुरुष महात्माहरू यो धरती लोकमा जन्मावतरण हुनुहुन्छ। जन्मावतरण हुँदाखेरि सुरुमा एउटा परिवारको सम्पत्तिको रूपमा रहनुहुन्छ, बिस्तारै उहाँ एउटा समुदायको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसरी नै बिस्तारै बिस्तारै एउटा जिल्लाको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसपछि अन्य जिल्ला, अन्य राष्ट्र, अन्य मुलुकहरूको सबैको सम्पत्तिको रूपमा रहनुहुन्छ र सबै समुदाय, सकल मानव प्राणीकै सम्पत्तिको रूपमा गौरवको विषयमा, गरिमामयको विषय बनेर प्रख्यात भएर जानुहुन्छ। यही क्रममा हाम्रा किराँत धर्मगुरु मुहिङ्गु मङ्सी माङलिङदेन आत्मानन्द सेइङज्यूले हामी किराँतीहरूले मात्रै हाम्रो किराँत धर्मगुरु भन्दा भन्दै पनि आज हामीले सहस्र रूपमा सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु हो उहाँ भनेर हामीले भन्न सुरु गरिसकेका छौँ। त्यसकारण गुरु र ज्ञान कसैको पनि पेवा, कसैको पनि अंश हुँदैन। यो सबै जात जातिको सम्पत्ति हो, सबै जात जातिको गरिमा हो, सबै जात जाति सबै समुदायको आस्थाको केन्द्रबिन्दु हो भनेर हामीले माङ्सेबुङलाई अब चिनाउन सुरु गरिसकेका छौँ। त्यसैले गर्दा यहाँ गुरु र ज्ञान हामी सबैको साझा वस्तु हो भनेर हामीले यहाँहरू समक्ष हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछौँ। त्यसैले गर्दा आज किराँत धर्मगुरुज्यूसँग रहेको ज्ञान, अखण्ड ज्ञानको स्रोत किराँत धर्मगुरु मुहिङ मङ्सी माङलिङदेन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूलाई आज माङ्सेबुङको मात्रै आस्थाको केन्द्रबिन्दु, गरिमाको विषय नभएर संसारका सकल मानव प्राणीकै आस्थाको केन्द्रबिन्दु, आस्थाको गरिमाको विषय बनेर हामीले स्थापित गर्न चाहेका छौँ। यही कुरालाई यहाँहरूले स्वीकारेर यहाँसम्म पाउकष्ट गरेर आइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज यहाँहरूको लामो समयको पर्खाइपछि हामीले यसरी यहाँहरूलाई स्वागत गर्ने कार्यक्रम राखेका छौँ। गुरुजीको व्यस्त समय र देश विदेशबाट, विभिन्न जिल्लाबाट, विभिन्न गाउँ गाउँबाट गुरुदर्शनको लागि पाल्नुभएका हाम्रा भक्तजनज्यूहरूलाई गुरुदेवबाट आशीर्वाद र गुरुदर्शन दिने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमपछि हाम्रो कार्यक्रम हुन गएको हुँदा हाम्रो कार्यक्रम ढिलो हुन पुगेकोमा यहाँहरूप्रति म हार्दिक हार्दिक क्षमा याचना गर्दछु। र यो क्षमा याचनासँगै यहाँहरू समक्ष हामीले अतिथिगणहरूलाई, पाहुनाहरूलाई हामीले कोसेलीको रूपमा गुरुनिजी आश्रमसँग सम्बन्धित, किराँत धर्मदर्शनसँग सम्बन्धित र गुरु योजनासँग सम्बन्धित विषयहरूलाई समेटेर केही योजना प्रस्तावहरू तयार गरेका छौँ। म यसलाई थोरै वाचन गर्ने अनुमति चाहन्छु यहाँहरू समक्ष, गुरुदेव समक्ष म अनुमति चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित विद्वान बुद्धिजीवी अतिथिगणहरू सबैसँग म हार्दिक अनुमति चाहन्छु। ओत टागेरा निङा भुमाङे सेवारो। आज मिति 2078 साल 10 महिना 7 गते श्रीमान देवमान थेबेज्यू, सभापति नेपाली काङ्ग्रेस पार्टी झापा जिल्ला, झापा प्रदेश नम्बर 1, विषय योजना प्रस्ताव सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा सकल मानव प्राणीकै आस्थामा विराजमान सिद्ध पुरुष, युग पुरुष, ब्रह्मज्ञानी किराँत धर्मगुरु मुहिङ वंशी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा दर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर यस पावन भूमि, मुक्ति भूमि, शान्ति भूमि र सिद्ध भूमि माङ्सीबुङ गुरुनिजी आश्रम लारुम्बासम्म पाल्नु भएकोमा यहाँ लगायत सम्पूर्ण नेतागणहरूलाई लामदाग सेवाहरू चढाउँदछौँ। यस गुरुदर्शन भेटको पावन अवसरमा महागुरु फाल्गुनन्द लिङ्देन र उहाँकै पुनरअवतार किराँत धर्मगुरु मुहिङ्गु मङ्सी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको महान उद्देश्य परिपूर्ति गर्नको लागि विश्वशान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि निम्न बमोजिमको प्रस्तावहरू प्रस्ताव गर्दछौँ। गुरु योजना प्रस्तावहरू निम्न बमोजिम रहेको पार्टी सभापति समक्ष निवेदन प्रस्तुत गर्दछौँ। मैले यो योजना प्रस्तावहरू स्थानीय सरकारसँग सम्बन्धित, प्रदेश सरकारसँग सम्बन्धित र सङ्घीय सरकारसँग सम्बन्धित मिश्रित खालको र कतिपय योजना प्रस्तावहरू शैक्षिक सङ्घ संस्थाहरूसँग सम्बन्धित पनि रहेको हुँदा कतिपय योजना प्रस्तावहरू ध्यान आकर्षणको लागि मात्रै पनि हुन सक्छ र कतिपय योजना प्रस्तावहरू झापा जिल्ला नेपाली कङ्ग्रेसको पहुँचले पुग्नेसम्म यहाँहरूले राजनीतिक लबिजम गरेर गर्न सक्नुहुनेसम्म योजना प्रस्तावहरू कार्यान्वयन गरिदिनुहुन्छ भन्ने गुरुदेवबाट आज्ञा भए बमोजिम म योजना प्रस्ताव वाचन गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा प्रदेश नामाकरण गर्ने सम्बन्धमा प्रदेश नम्बर 1 को नामाकरण गर्ने पूर्व सन्ध्यामा हामी पुगेका छौँ भन्ने मलाई लागेको छ। यो हामी सबैलाई अवगत भइराखेको छ। त्यसैले गर्दा अब 1 नम्बर प्रदेशको मात्रै नामाकरण गर्नु बाँकी छ भन्ने हामीले सुनिराखेको हुँदा अब 1 नम्बर प्रदेशको नामाकरण के होला भन्ने विषयमा गुरुदेवबाट आज्ञा भए बमोजिम प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा प्रदेश नामाकरण गर्दा के होला भन्ने सम्बन्धमा यहाँहरूले आफ्नो छलफलको विषय बनाउनु होला भन्ने निवेदन छ। त्यसरी नै 2 नम्बरमा गुरुनिजी आश्रममा अधुरो रहेको निर्माणाधीन गुरु आश्रम प्रवेशद्वार, हजुरहरूको नजर सामु छ यो प्रवेशद्वार, यो पश्चिम प्रवेशद्वार, उता पूर्वपट्टि पनि एउटा प्रवेशद्वार छ। यो प्रवेशद्वार लगायत गुरु आश्रम ठेसवाल, गुरु आश्रममा ठेसवाल लगाउने ठाउँहरू छ प्रत्येक ठाउँमा। अनि गुरु आश्रम कम्पाउन्ड घेराबारा, गुरु आश्रम अतिथि घर, गुरु आश्रम चिडियाघरमा बजेट विनियोजन गर्ने सम्बन्धमा यो रिङ रोड बाटोभन्दा थोरै तल चिडियाघर तयार हुँदैछ यहाँ गुरु आश्रमको जीवजन्तुहरूको लागि, त्यसलाई व्यवस्थापन गर्नुको लागि बजेट विनियोजन गर्ने सम्बन्धमा भनेर। यसरी नै किराँत धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारी ठेसवाल कलपोट निर्माण र अन्य भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माणको लागि रु 20 लाख भनेर भनिएको छ। यसरी नै यहाँनिर अलिकति विशेष विशेष खालको योजना प्रस्तावहरूलाई मात्रै म वाचन गर्न चाहन्छु, यहाँहरूको समयलाई म ध्यानमा राख्दै। अर्को एउटा छ विश्वशान्ति तथा मानव एकता महागुरुद्वारा समाज सुधारको लागि निर्मित 1988 सालको सत्य धर्म मुचुल्का शीर्षकमा पाठ्य सामग्री तयार गरी सम्भावना अध्ययन गरी पाठ्यक्रममा लागू गर्ने गराउने सम्बन्धमा यो चाहिँ विश्वशान्ति तथा मानव एकता शीर्षकको एउटा पाठ र सत्य धर्म मुचुल्का शीर्षकको एउटा पाठ, यो पाठ तयार गरेर पाठ्य सामग्री तयार गरेर स्कुलहरूमा हामीले पठन पाठनको लागि पाठ्यक्रम लागू गर्ने सम्बन्धमा भन्ने। अर्को छ किराँत धर्मगुरुज्यू भन्दा अगाडि यस धरतीलोकमा सिद्धपुरुष महात्माको रूपमा महागुरु फाल्गुनन्दज्यूको जन्मावतरण भएको हामीलाई सर्वविदितै छ। महागुरु फाल्गुनन्दज्यूलाई 2066 सालमा राष्ट्रिय विभूति नेपाल सरकारले घोषणा गरिसकेको छ र उहाँको जन्म जयन्ती कार्तिक 25 गतेलाई राष्ट्रिय पर्वको रूपमा बिदा मनाउने सम्बन्धमा यो बिदा भनेर एकचोटि घोषणा गरिएको थियो, पछि फेरि कटौती गरियो र यसलाई फेरि पुनः राष्ट्रिय बिदाको रूपमा हामीले घोषणा गर्ने गराउने सम्बन्धमा के गर्ने होला भन्ने विषयमा छ। र अर्को माङ्सेबुङ रिङ रोड यथाशीघ्र कालोपत्रे गर्ने सम्बन्धमा यो डाँडा वरिपरि 5.5 किलोमिटरको रिङ रोड छ, यसलाई यथाशीघ्र चाँडो कालोपत्रे गर्ने सम्बन्धमा। यसरी नै हामीले लामो समय नलिकन मैले 25वटा बुँदाहरू रहेको यहाँहरू समक्ष हार्दिक निवेदन गर्दै यो योजना प्रस्तावलाई म गुरुदेवको हस्तबाहुलीबाट आजका अतिथि झापा जिल्ला नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति श्री देवमान थेबीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म किराँत धर्मगुरु मुहिङ वंशी माङ लिङ्देन आत्मानन्द सिंह तथा मुहिङ वंशी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा कोटी कोटी सेवा ढोक चढाउँदै यो हार्दिक निवेदन गर्दछु। झापा जिल्ला नेपाली कङ्ग्रेस पार्टी सभापति श्री देवमान थेबीज्यूलाई म यो ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। हामीले 25वटा बुँदा रहेको मागपत्र हामीले पेश गरिसकेका छौँ र अब मैले धेरै लामो समय नलिकन हामी सावायाङ किराँतीहरू मात्रै नभएर सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु मुहिङ्गु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेइङज्यूको चरण पाउबाट यहाँहरूलाई कोटी कोटी आशीर्वचन हुने कुरा म यहाँहरूलाई हार्दिक सेवा ढोक टक्र्याउँदै यहाँहरूलाई स्वागत, स्वागतम, स्वागतम लामदाक सेवारो। यसरी नै आज यस अतिथिहरूको सम्मानमा उपस्थित रहनुभएका किराँत धार्मिक सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू लगायत देश विदेशबाट पाल्नुभएका भर्खरै मात्रै सम्पन्न सावायाङ किराँतीहरूको मङ्गेनाचो लुङ उठाउने कार्यक्रममा सरिक हुनुभएका देश विदेशबाट विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट विभिन्न गाउँबाट पाल्नुभएका किराँत धार्मिक भक्तजनज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक सेवा ढोक चढाउँदै म यहाँहरूलाई पनि हार्दिक स्वागत सेवा ढोक चढाउँदछु। आज अत्यन्तै गौरवको दिन, गरिमामय यस गुरु निजी आश्रमको यो कार्यक्रममा हामी सरिक भएका छौँ। सिङ्गो नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै झापा जिल्लाबाट झापा जिल्ला सभापति देवमान थेबीज्यूको प्रतिनिधित्वमा यहाँहरू नेतागणहरू यहाँसम्म पाउकष्ट गरेर पाल्नु भएकोमा हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्था, गुरु निजी आश्रम र किराँत धार्मिक भक्तजनहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै फेरि पनि स्वागत, स्वागतम, स्वागतम।
आज अत्यन्तै खुसियालीको दिन, सायदै भिन्न जिल्लाबाट यसरी किराँत धर्मगुरुज्यूको गुरुदर्शन भेटमा प्रतिनिधि टोली सहित यसरी आउनुभएको पार्टीका प्रतिनिधिहरूको यो पहिलो पङ्क्तिको रूपमा मैले यो ऐतिहासिक कार्यक्रम ठानेको छु। इलाम जिल्लाका विभिन्न पार्टीका पदाधिकारी सदस्यहरू आफ्नो टोली लिएर गुरुदर्शन भेटमा आउने, गुरु आशीर्वचनको लागि आउने र गुरु निजी आश्रम र किराँत धर्म दर्शनसँग सम्बन्धित, गुरु योजनासँग सम्बन्धित कार्यक्रमहरूलाई लिएर राष्ट्रको विभिन्न तह र तब्कामा योजनाहरू पेश गर्ने र योजनाहरू यहाँसम्म ल्याइदिने इलाम जिल्लाका विभिन्न दलका नेताहरूले निरन्तर रूपमा गर्दै आइरहनु भएको छ। तर यसरी भिन्न जिल्लाबाट, छिमेकी जिल्लाबाट यसरी प्रतिनिधि टोली आएर यहाँको वस्तुस्थितिलाई अध्ययन गर्ने र गुरुदर्शन गर्ने र भर्खरै सम्पन्न भएको महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णले बधाई आशीर्वचन लिने कार्यक्रम लिएर आउनुभएको छ। यो यथापि ऐतिहासिक कार्यक्रमको रूपमा हामीले आज यसरी आयोजना गरेका छौँ र हामी गुरुनिजी आश्रमका सम्पूर्ण पदाधिकारी सदस्यहरू र यहाँका सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यहरू र किराँत धर्मका विभिन्न सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण धार्मिक भक्तजनहरू सम्पूर्णले यहाँहरूलाई स्वागत गर्नु पाउँदा हामीले गौरवको विषय ठानेका छौँ। आज हामीले स्वभावैले बुझेका छौँ, सिद्धपुरुष महात्माहरू यो धरती लोकमा जन्मावतरण हुनुहुन्छ। जन्मावतरण हुँदाखेरि सुरुमा एउटा परिवारको सम्पत्तिको रूपमा रहनुहुन्छ, बिस्तारै उहाँ एउटा समुदायको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसरी नै बिस्तारै बिस्तारै एउटा जिल्लाको सम्पत्तिको रूपमा स्थापित हुनुहुन्छ, त्यसपछि अन्य जिल्ला, अन्य राष्ट्र, अन्य मुलुकहरूको सबैको सम्पत्तिको रूपमा रहनुहुन्छ र सबै समुदाय, सकल मानव प्राणीकै सम्पत्तिको रूपमा गौरवको विषयमा, गरिमामयको विषय बनेर प्रख्यात भएर जानुहुन्छ। यही क्रममा हाम्रा किराँत धर्मगुरु मुहिङ्गु मङ्सी माङलिङदेन आत्मानन्द सेइङज्यूले हामी किराँतीहरूले मात्रै हाम्रो किराँत धर्मगुरु भन्दा भन्दै पनि आज हामीले सहस्र रूपमा सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै जगतगुरु हो उहाँ भनेर हामीले भन्न सुरु गरिसकेका छौँ। त्यसकारण गुरु र ज्ञान कसैको पनि पेवा, कसैको पनि अंश हुँदैन। यो सबै जात जातिको सम्पत्ति हो, सबै जात जातिको गरिमा हो, सबै जात जाति सबै समुदायको आस्थाको केन्द्रबिन्दु हो भनेर हामीले माङ्सेबुङलाई अब चिनाउन सुरु गरिसकेका छौँ। त्यसैले गर्दा यहाँ गुरु र ज्ञान हामी सबैको साझा वस्तु हो भनेर हामीले यहाँहरू समक्ष हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछौँ। त्यसैले गर्दा आज किराँत धर्मगुरुज्यूसँग रहेको ज्ञान, अखण्ड ज्ञानको स्रोत किराँत धर्मगुरु मुहिङ मङ्सी माङलिङदेन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङदेनज्यूहरूलाई आज माङ्सेबुङको मात्रै आस्थाको केन्द्रबिन्दु, गरिमाको विषय नभएर संसारका सकल मानव प्राणीकै आस्थाको केन्द्रबिन्दु, आस्थाको गरिमाको विषय बनेर हामीले स्थापित गर्न चाहेका छौँ। यही कुरालाई यहाँहरूले स्वीकारेर यहाँसम्म पाउकष्ट गरेर आइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज यहाँहरूको लामो समयको पर्खाइपछि हामीले यसरी यहाँहरूलाई स्वागत गर्ने कार्यक्रम राखेका छौँ। गुरुज्यूको व्यस्त समय र देश विदेशबाट, विभिन्न जिल्लाबाट, विभिन्न गाउँ गाउँबाट गुरुदर्शनको लागि पाल्नुभएका हाम्रा भक्तजनज्यूहरूलाई गुरुदेवबाट आशीर्वाद र गुरुदर्शन दिने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमपछि हाम्रो कार्यक्रम हुन गएको हुँदा हाम्रो कार्यक्रम ढिलो हुन पुगेकोमा यहाँहरूप्रति म हार्दिक हार्दिक क्षमा याचना गर्दछु। र यो क्षमा याचनासँगै यहाँहरू समक्ष हामीले अतिथिगणहरूलाई, पाहुनाहरूलाई हामीले कोसेलीको रूपमा गुरुनिजी आश्रमसँग सम्बन्धित, किराँत धर्म दर्शनसँग सम्बन्धित र गुरु योजनासँग सम्बन्धित विषयहरूलाई समेटेर केही योजना प्रस्तावहरू तयार गरेका छौँ। म यसलाई थोरै वाचन गर्ने अनुमति चाहन्छु यहाँहरू समक्ष, गुरुदेव समक्ष म अनुमति चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित विद्वान बुद्धिजीवी अतिथिगणहरू सबैसँग म हार्दिक अनुमति चाहन्छु। ओत टागेरा निगा भुमाङ्गे सेवारो। आज मिति 2078 साल 10 महिना 7 गते श्रीमान देवमान थेबेज्यू, सभापति नेपाली काङ्ग्रेस पार्टी झापा जिल्ला, झापा प्रदेश नम्बर 1, विषय योजना प्रस्ताव सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा सकल मानव प्राणीकै आस्थामा विराजमान सिद्ध पुरुष, युग पुरुष, ब्रह्मज्ञानी किराँत धर्मगुरु मुहिङ वंशी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा दर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर यस पावन भूमि, मुक्तिभूमि, शान्तिभूमि र सिद्धभूमि माङ्सीबुङ गुरुनिजी आश्रम लारुम्बासम्म पाल्नु भएकोमा यहाँ लगायत सम्पूर्ण नेतागणहरूलाई लामदाग सेवाहरू चढाउँदछौँ। यस गुरुदर्शन भेटको पावन अवसरमा महागुरु फाल्गुनन्द लिङ्देन र उहाँकै पुनरअवतार किराँत धर्मगुरु मुहिङ्गु मङ्सी माङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ्गु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको महान उद्देश्य परिपूर्ति गर्नको लागि विश्वशान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि निम्न बमोजिमको प्रस्तावहरू प्रस्ताव गर्दछौँ। गुरु योजना प्रस्तावहरू निम्न बमोजिम रहेको पार्टी सभापति समक्ष निवेदन प्रस्तुत गर्दछौँ। मैले यो योजना प्रस्तावहरू स्थानीय सरकारसँग सम्बन्धित, प्रदेश सरकारसँग सम्बन्धित र सङ्घीय सरकारसँग सम्बन्धित मिश्रित खालको र कतिपय योजना प्रस्तावहरू शैक्षिक सङ्घ संस्थाहरूसँग सम्बन्धित पनि रहेको हुँदा कतिपय योजना प्रस्तावहरू ध्यान आकर्षणको लागि मात्रै पनि हुनसक्छ र कतिपय योजना प्रस्तावहरू झापा जिल्ला नेपाली कङ्ग्रेसको पहुँचले पुग्नेसम्म यहाँहरूले राजनीतिक लबिजम गरेर गर्न सक्नुहुनेसम्म योजना प्रस्तावहरू कार्यान्वयन गरिदिनुहुन्छ भन्ने गुरुदेवबाट आज्ञा भए बमोजिम म योजना प्रस्ताव वाचन गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा प्रदेश नामाकरण गर्ने सम्बन्धमा प्रदेश नम्बर 1 को नामाकरण गर्ने पूर्व सन्ध्यामा हामी पुगेका छौँ भन्ने मलाई लागेको छ। यो हामी सबैलाई अवगत भइराखेको छ। त्यसैले गर्दा अब 1 नम्बर प्रदेशको मात्रै नामाकरण गर्नु बाँकी छ भन्ने हामीले सुनिराखेको हुँदा अब 1 नम्बर प्रदेशको नामाकरण के होला भन्ने विषयमा गुरुदेवबाट आज्ञा भए बमोजिम प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा प्रदेश नामाकरण गर्दा के होला भन्ने सम्बन्धमा यहाँहरूले आफ्नो छलफलको विषय बनाउनु होला भन्ने निवेदन छ। त्यसरी नै 2 नम्बरमा गुरुनिजी आश्रममा अधुरो रहेको निर्माणाधीन गुरु आश्रम प्रवेशद्वार, हजुरहरूको नजर सामु छ यो प्रवेशद्वार, यो पश्चिम प्रवेशद्वार, उता पूर्वपट्टि पनि एउटा प्रवेशद्वार छ। यो प्रवेशद्वार लगायत गुरु आश्रम ठेसवाल, गुरु आश्रममा ठेसवाल लगाउने ठाउँहरू छ प्रत्येक ठाउँमा। अनि गुरु आश्रम कम्पाउन्ड घेराबारा, गुरु आश्रम अतिथि घर, गुरु आश्रम चिडियाघरमा बजेट विनियोजन गर्ने सम्बन्धमा यो रिङ रोड बाटोभन्दा थोरै तल चिडियाघर तयार हुँदैछ यहाँ गुरु आश्रमको जीवजन्तुहरूको लागि, त्यसलाई व्यवस्थापन गर्नुको लागि बजेट विनियोजन गर्ने सम्बन्धमा भनेर। यसरी नै किराँत धर्मगुरुज्यूको जन्मस्थल अगौटेबारी ठेसवाल कलपोट निर्माण र अन्य भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माणको लागि रु 20 लाख भनेर भनिएको छ। यसरी नै यहाँनिर अलिकति विशेष विशेष खालको योजना प्रस्तावहरूलाई मात्रै म वाचन गर्न चाहन्छु, यहाँहरूको समयलाई म ध्यानमा राख्दै। अर्को एउटा छ विश्वशान्ति तथा मानव एकता महागुरुद्वारा समाज सुधारको लागि निर्मित 1988 सालको सत्यधर्म मुचुल्का शीर्षकमा पाठ्य सामग्री तयार गरी सम्भावना अध्ययन गरी पाठ्यक्रममा लागू गर्ने गराउने सम्बन्धमा यो चाहिँ विश्वशान्ति तथा मानव एकता शीर्षकको एउटा पाठ र सत्यधर्म मुचुल्का शीर्षकको एउटा पाठ, यो पाठ तयार गरेर पाठ्य सामग्री तयार गरेर स्कुलहरूमा हामीले पठन पाठनको लागि पाठ्यक्रम लागू गर्ने सम्बन्धमा भन्ने। अर्को छ किराँत धर्मगुरुज्यू भन्दा अगाडि यस धरतीलोकमा सिद्धपुरुष महात्माको रूपमा महागुरु फाल्गुनन्दज्यूको जन्मावतरण भएको हामीलाई सर्वविदितै छ। महागुरु फाल्गुनन्दज्यूलाई 2066 सालमा राष्ट्रिय विभूति नेपाल सरकारले घोषणा गरिसकेको छ र उहाँको जन्म जयन्ती कार्तिक 25 गतेलाई राष्ट्रिय पर्वको रूपमा बिदा मनाउने सम्बन्धमा यो बिदा भनेर एकचोटि घोषणा गरिएको थियो, पछि फेरि कटौती गरियो र यसलाई फेरि पुनः राष्ट्रिय बिदाको रूपमा हामीले घोषणा गर्ने गराउने सम्बन्धमा के गर्ने होला भन्ने विषयमा छ। र अर्को माङ्सेबुङ रिङ रोड यथाशीघ्र कालोपत्रे गर्ने सम्बन्धमा यो डाँडा वरिपरि 5.5 किलोमिटरको रिङ रोड छ, यसलाई यथाशीघ्र चाँडो कालोपत्रे गर्ने सम्बन्धमा। यसरी नै हामीले लामो समय नलिकन मैले 25वटा बुँदाहरू रहेको यहाँहरू समक्ष हार्दिक निवेदन गर्दै यो योजना प्रस्तावलाई म गुरुदेवको हस्तबाहुलीबाट आजका अतिथि झापा जिल्ला नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति श्री देवमान थेबीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म किराँत धर्मगुरु मुहिङ वंशी माङ लिङ्देन आत्मानन्द सिंह तथा मुहिङ वंशी मामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण पाउमा कोटी कोटी सेवा ढोक चढाउँदै यो हार्दिक निवेदन गर्दछु। झापा जिल्ला नेपाली कङ्ग्रेस पार्टी सभापति श्री देवमान थेबीज्यूलाई म यो ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। हामीले 25वटा बुँदा रहेको मागपत्र हामीले पेश गरिसकेका छौँ र अब मैले धेरै लामो समय नलिकन म